आज मैले एकजना यहाँ पुरै लिम्बू कल्चरमा सजिएका एकजना चेलीलाई मैले यहाँ उपस्थित गराएको छु। सर्वप्रथम हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर लुङ्गा।
आज तपाईहरुको के कार्यक्रम थियो कि?
आज चाहिँ एउटा लिम्बू कल्चरको पालाम थियो। यो पालाम चाहिँ मेरै शब्द, मेरै लय सबै मेरो पालामको लागि यो चाहिँ लिम्बू याक्थुङ हिमचुम्लुङको चाहिँ आज मेरो पालामको भिडियो थियो लुङ्गा। अनि त्यही भएर पालामकै लागि सुटिङमा आएको।
अनि यो जुन यो मेरो पालामको भिडियो सुटिङ थियो भनेर भन्नुभयो, यो पालाम चाहिँ हजुर आफैले गाउनु भएको हो कि अरू कसैले को को भएर गाउनु भएको हो कि के हो?
यो पालाम चाहिँ अब मेरै हो, शब्द लय सबै हो। र साथै मेरोमा चाहिँ भाइ एकजनाले गाउनु भएको छ, विवश नेम्बाङले, र उहाँ र मेरो हो। र शब्द लय स्वर सबै मेरो लुङ्गा आदाङ बज्यू।
ए ल हुन्छ, अब हजुरले पनि आफ्नो लिम्बू कल्चर अनि लिम्बू समुदायमा प्रचलित पालामहरू पनि गाउँदै आउनुभएको रहेछ। आउने दिनहरूमा पनि यसरी नै हाम्रो लिम्बू समुदायमा प्रचलितमा रहेको लिम्बू पालाम ख्यालीहरू दर्शक श्रोताहरूलाई सुनाउँदै लैजानुहोला र आउने दिनहरूमा पनि यस्तै मिठो मिठो पालामहरू गाउँदै लैजानुहोला। तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद लुङ्गा।
र अन्त्य
मेरो पालाम पनि हजुरहरूले सबैले सुनिदिनु होला। र यो लुकेको कथामा चाहिँ आज सानो शब्द दुई शब्द बोल्नु पाएकोमा म धेरै धेरै धन्यवाद छु। र जहाँ रहेर भए पनि जसले हेर्नुहुन्छ मेरो पालाम छ, नेपाली गीतहरू, मेरो च्यानल पनि छ, मुकुमलुङ च्यानल छ, त्यसमा चाहिँ मेरो पहिला पनि एउटा लिम्बू गीत भइसकेको छ, यो चाहिँ दोस्रो हो। पहिलाको लिम्बू पालाम चाहिँ हिमलखुम 1 थियो, अब हिमलखुम 2 फुङ सारी फुङ्ग फलरी भन्ने छ, हजुरहरूले हेरिदिनु होला है त।
हुन्छ, हजुरले जुन यो जानकारीमूलक सन्देशमूलक हाम्रो दर्शक श्रोताहरू समक्ष राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
हस्, धन्यवाद लुङ्गा। हस्।